यो हो नेपालको एक बस्ती शान्तिपुर। नजिकैको सहर छेउमा यो नयाँ बस्ती सुरु हुँदैछ। कित्ताको आकार अनुसार केही बाटोहरू र केही घरहरू बनिसके, तर यसका आफ्नै समस्याहरू छन्। घर नजिकै स्कुल छ, तर विद्यार्थीहरू घुमेर लामो बाटो हुँदै स्कुल जान्छन्। न फुटपाथ छ, न त व्यवस्थित बाटो।
यहाँ यहीँको स्कुल जान पनि त्यत्रो हिँड्न पर्ने। छोटो बाटो भएको भए कति सजिलो हुँदो।
हरि, श्याम, रामबहादुरको जस्तै यहाँ आकार नमिलेका र बाटो नपुगेको जग्गाहरू थुप्रै छन्।
आफ्नो त जग्गा यही मात्र छ, तर न आकार मिल्छ न बाटो छ। घर बनाउन सामान ढुवानी गर्न पर्यो भने पनि धेरै खर्च लाग्ने भयो।
घर त बनाइयो, तर बाटो हिलै हिलो छ। अनि साथको छिमेकीसँग सधैँ किचकिच किचकिच। योभन्दा त अन्तै जाने कि बुढी।
हामीले त घर बनायौँ, अरूले पनि धमाधम यसरी घर बनाए भने त बच्चाहरू कता खेल्ने होला? यसो बिहान साँझ टोलबासी जमघट हुने ठाउँ पनि नहुने भयो।
साँगुरो बाटा अनि जङ्सनमा साना गाडी त्यहीँ अड्किन्छन्।
ओ अलि ब्याक गर त।
म पहिला आएको यहाँ, तै ब्याक गर।
झन् दमकल जस्ता ठुला गाडीको हालत हेर्नुहोस्।
त्यहाँ आगलागी हुँदैछ, तर के गर्नु, अब यहाँभन्दा अगाडि जान सकिँदैन।
इनारमा पानी सुक्दै गएको छ, पानी ल्याउने आफ्नै समस्या छ।
हेर न, धारा राखौँ भनेको पानीको पाइप बाटोमै बिछ्याउनु पर्ने रे। धारा राख्न धेरै पाइप लाग्ने भयो, फेरि पछि पनि मर्मत गर्न गाह्रो नै होला।
त्यही त, के गर्ने खै?
आहा, यो ठाउँ त कति सुन्दर है। फराकिला बाटा, सुरक्षित पैदल मार्ग, बाल उद्यान, चट्ट मिलेका घडेरी। तपाईँ त सहरी विकास विज्ञ है, हाम्रो बस्ती पनि यस्तो हुन सक्दैन र?
किन नहुनु, सजिलै हुन्छ नि जग्गा एकीकरण गरेर। तर सबैले अलिअलि जग्गा योगदान गर्नुपर्छ। पहिलेभन्दा सानो होला, तर सबै प्रकारले मिलेको मूल्यवान जग्गा फिर्ता हुन्छ। यही बस्तीमा जग्गा एकीकरण गर्दा कस्तो हुन्छ हेरौँ है।
कहाँ साँगुरो बाटो न सार्वजनिक सुविधाहरू उपलब्ध गराउने ठाउँ, न त जग्गामा आउने प्रवेश मार्ग नै छ। दीपकको जग्गा जस्तै कुनै बाटो नभएको जग्गामा घर बनाउन साह्रै गाह्रो। जग्गा एकीकरणपछि सबै जग्गामा पुग्ने दोहोरो बाटो, सार्वजनिक स्थल कुनै पनि जग्गामा निर्माण गर्न गाह्रो हुने छैन। दीपकको जग्गामा अब चार कुना मिलेको अनि मोटर बाटो पनि पुगेको छ। त्यस्तै रामबहादुरको जग्गालाई पनि हामी हेर्न सक्छौँ। मोहन र हरि पनि के भन्दैछन्?
ए रामबहादुर, तेरो जग्गा त पहिलेभन्दा कम भयो नि।
के भयो त? घरसम्मै दमकल, एम्बुलेन्स आउन सक्ने बाटो, छिमेकीमा पार्क, सामुदायिक भवन भयो। त्यति मात्र होइन, टल, पानी, बिजुली पनि व्यवस्थित भयो। हेर न, बस्ती नै कति राम्रो र रमाइलो, साथ सिमाना पनि किचलो नहुने गरी प्रष्ट भयो। मेरो जग्गा त श्यामले पहिलेको भन्दा 3 गुणा बढी मूल्यमा पो माग्दैछ त।
मेरो त सानो जग्गा थियो, जग्गा घटेर घर बन्दैन भन्ने डर थियो, तर सहुलियत मूल्यमा रकम दिएर केही जग्गा थपेर घडेरी पाएँ। त्यही त, मेरो जग्गा त सबै बाटोमा परेर विस्थापित पो भइएला भन्ने सोचेर एकीकरण सेकीकरण केही चाहिँदैन भनेको मैले पनि 35% जग्गा कटाई बाँकी बाटो छेउमै फिर्ता पाएँ त।
जग्गा एकीकरण पछिको शान्तिपुर कस्तो भयो, आउनुहोस् हेरौँ। पहिले स्कुल जान लामो दूरी हिँड्नु पर्थ्यो भने अहिले त्यसको आधा बाटो हिँडेर स्कुल पुगिन्छ। पहिले साँगुरो, हिलो र धुलो बाटो हुँदै जानुपर्ने रमेशको घर अहिले मुख्य बाटोमा परेको छ। साथै साथको पनि कुनै विवाद छैन। अब बस्तीभित्रै उद्यान, घर वरिपरि सबैतिर हरियाली देखिन्छ। यहाँका बासिन्दाले आकार नमिलेका जग्गाबाट केही जग्गा योगदान गर्दा पहिलेको भन्दा बढी उपयोगी भई जग्गा पाउँदा बाहिरबाट समेत मान्छेले घडेरी किन्न खोज्दैछन्। त्यसो भए जग्गा एकीकरण कसरी गरिन्छ, प्रक्रिया हेरौँ है त। पहिले जग्गा धनीहरूसँग बृहत छलफल गरी समझदारीमा पुगिन्छ र आयोजना क्षेत्रको 4 किला निर्धारण गरिन्छ। त्यसपछि उपभोक्ता समिति र आयोजना व्यवस्थापन समिति गठन गरिन्छ। यदि नगर विकास समिति भन्दा अरू सङ्घ संस्थाले जग्गा एकीकरण गर्ने भए उपसमिति गठन गरी नगर विकास समितिको अनुमोदन लिइन्छ। अब योजना अवधिको लागि जग्गा टुक्र्याउन तथा भवन निर्माण कार्य रोका गरी सरकारवालाहरूको राय सुझाव लिन सार्वजनिक सूचना प्रकाशित गरिन्छ। साथै प्रत्येक कित्ताको क्षेत्रफल र अवस्थिति र जग्गा धनी तथा मोहीहरूको लगत वित्तीय सम्भाव्यता सहित कम्तीमा 51% जग्गा धनी र मोहीको सहमतिमा सरकारबाट ब्लक नक्सा र जग्गा कट्टी सिद्धान्तको स्वीकृति लिइन्छ। त्यसपछि जग्गा एकीकरण क्षेत्रको नापी नक्सा, टोपो नक्सा, हवाई फोटो तथा तथ्याङ्क सङ्कलन गरी आवश्यकता अनुसार डिजाइन तयार पारिन्छ। साथै जग्गा धनी तथा अन्य सरकारवालाहरूसँग जग्गा एकीकरणको डिजाइनबारे छलफल गरिन्छ। त्यसपछि राय, सुझाव एवं गुनासोहरू सम्बोधन गरेर स्वीकृत एकीकरण योजनाको सूचना प्रकाशन गरिन्छ। अब नयाँ कित्ता काट गरी सोही अनुसार जमिनमा नयाँ किल्ला ठोकिन्छ र आयोजनाबाट अस्थायी जग्गा धनी पूर्जा वितरण गरिन्छ। अब डिजाइन अनुसारको बाटोघाटो, खानेपानी, ढल, सामुदायिक क्षेत्र तथा पूर्वाधारहरू निर्माण गरिन्छ। यसको खर्च बेहोर्नको लागि छुट्याइएका जग्गा बिक्री गरिन्छ। सबै घडेरी बिक्री गर्न आवश्यक नपरे बाँकी घडेरीमा जग्गा धनीकै सहमतिमा विकास परियोजना भित्राउन पनि सकिन्छ। सरकारी निकायबाट समेत केही पूर्वाधार निर्माण गर्न सकिन्छ। अन्त्यमा नापी कार्यालयले अस्थायी नक्सा खारेज गरी आयोजनाको नयाँ नक्सा स्वीकृत गरे बमोजिम मालपोत कार्यालयले स्थायी जग्गा धनी पूर्जा उपलब्ध गराउँदछ। विश्वका विभिन्न देशमा सफल रहेको यो प्रविधि नेपालमा पनि प्रयोग गरिसकिएको छ। आउनुहोस् ती योजनाहरू हेरौँ। अहिलेसम्म सामान्य रूपमा बाटोघाटो निर्माण गर्दा कोही विस्थापित हुने वा बाटो वरपरका जग्गा धनीको मात्र जग्गा घट्ने जस्तो असन्तुलित प्रक्रियाभन्दा फरक कोही पनि विस्थापित नहुने र समानुपातिक रूपमा सबैको जग्गा योगदान हुने जग्गा एकीकरण विधि नेपालको सन्दर्भमा अत्यन्तै वैज्ञानिक र समावेशी उपाय भएको हुँदा चाँदी जस्तो जग्गा एकीकरण गरी थोरै परिमाण घटी सुन जस्तो जग्गा फिर्ता पाऊ। आकार, प्रकार, पूर्वाधार व्यवस्थित गर्न जग्गा एकीकरण गरौँ। योजनाबद्ध र व्यवस्थित सहर निर्माण गरौँ। नेपाल सरकार, सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, नयाँ सहर आयोजना समन्वय कार्यालय, बबरमहल, काठमाडौँ।